होइन, त्यहाँको राजा सायद होइन। यहाँनिर जिउए रहेछ क्या शालिग जस्तो, म तर्सेँ क्या है। हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ ठिक छु है। र अहिले चाहिँ म जाग्रेब आएको छु र आज चाहिँ म कुन कुन ठाउँ जान्छु होइन, हजुरहरू सबलाई देखाउँछु है। जाग्रेब चाहिँ कस्तो छ, जाग्रेब सिटी चाहिँ होइन, म सकेसम्म होइन धेरै ठाउँ आज घुम्ने छु र म कुन कुन ठाउँ जान्छु सबै हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। हामी चाहिँ होइन यो ट्रेनमा जान लागेको है, यो ट्रेन ठ्याक्कै आइपुग्यो र अहिले हाम्रो दाइले पार्कमा लान्छु भन्नुभएको छैन, कुन पार्क हो त्यो थाहा छैन, म त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो खालको ट्रेनहरू हुन्छ होइन, लोकल ट्रेन हो यो चाहिँ। यहाँ धेरै मान्छे हुन्छ, सिट पाएन भने चाहिँ यस्तै उभिएर बस्ने हो। यहाँ हामीले पनि पाएन होइन, अब यही हो, यही हामी पनि उभिएर जाने है यहाँ। ल उभाइ हो पुरै। ल हाम्रो दाइ पर पुग्नु भएको छ होइन, म दाइसँग जान्छु है पर। ओ दाजु के छ?
ठिक छ।
हामीले सिट पाएन है, हामी उभिरहेको छौँ है दाजुभाइ।
एकदमै।
अनि हाम्रो दाजुहरू पर हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ उभिनु भयो होइन। यहाँनिर चाहिँ यस्तो हुन्छ है क्रोएसियामा ट्रेनहरू, यहाँ टिकटहरू लिने सिस्टम। टिकट कहाँबाट लिने दाइ?
यसको टिकट अगाडि हुन्छ, यसमा स्क्यान हुन्छ, यहाँनिर छ, यहाँनिर कार्ड स्क्यान हुन्छ, जोन 1 जोन 2 भनेर।
ऊ पर, ऊ पर, ऊ पर।
जोन 1को 30 मिनट हुन्छ, जोन 2को 60 मिनट हुन्छ। यहाँ ट्याक्क कार्ड स्क्यान हुन्छ अनि त्यहाँबाट हाम्रो ब्यालेन्स काटिन्छ।
ए त्यस्तो है। टिकट चाहिँ यस्तो पेपरमा आउँछ सानो स्लिपमा होइन, अनि यस्तो हुन्छ।
हुन्छ लाइक यस्तो त्यो चाहिँ कार्डबाट भयो। अनि अर्को हामीले किन्दाखेरि चाहिँ यो हुन्छ, यस्तो हुन्छ टिकट।
किन्दाखेरि चाहिँ यस्तो आउँछ कार्ड।
यसलाई ट्याक्क पन्च गर्ने हुन्छ, त्यो पन्च गर्ने ठाउँ हुन्छ अगाडि, ड्राइभरको अगाडि। यो हो, यसले 30 मिनटसम्म यात्रा गर्न पाउँछ। यो ट्रेनबाट म अहिले पन्च गऱ्यो, म 10 मिनटमा म झऱ्यो भने यही टिकटले फेरि म अर्कोमा चढ्न पाउँछ।
ए त्यस्तो है फेरि।
यसको डेट आधी घन्टा हुन्छ है।
ए
यो जोन 1को हो। त्यसै
त्यहाँनिर एउटा ठाउँ खाली सिट देख्यो होइन, त्यहाँ गएर बस्छु है हामी। ल दाइ र म कहाँ बस्ने?
ए तिनजनालाई सिट रहेछ, बस्नु, म यता बस्छु।
ल हामी चाहिँ यहाँ बसेको है। ल हेर्नुहोस् है, हामी ट्रेनमा बसेको, हामीले सिट पायो फाइनली होइन। पर दाइहरू हुनुहुन्छ, उहाँहरूले सिट पाउनु भएन, पर उभिरहनु भएको छ। दाइ र म चाहिँ बसेको है। ल हेर्नुहोस् है, म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु है त। बाहिर चाहिँ यस्तो छ है, एकदम अहिले घमाइलो छ होइन, दामी घाम लागिरहेछ। ल हेर्नुहोस् एकदम रमाइलो छ है बाहिर चाहिँ। अघि भर्खरसम्म धेरै पानी परिरहेको छ, पानी परिरहेको थियो होइन, अहिले भर्खर उक्रियो। बाहिर चाहिँ यस्तो छ। अनि यहाँ यस्तो ट्रेनहरू धेरै चल्दै रहेछ यहाँ जाग्रेबमा। हेर्नुहोस् यतापट्टि साइडमा होइन, यो हाम्रो दाइहरू पनि आउनुभयो। हेलो हेलो
हेलो हेलो, ओर्लिम अहिले होइन।
कहाँ ओर्लिनु हौ? यो अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ होइन, यहाँ जाग्रेबको सेन्ट्रल बस स्टेसन हो है यो चाहिँ।
युरोपियन कन्ट्री जहाँ पनि जान्छ।
हामी अघि बिहान आएको थियो होइन जाग्रेब, आउँदाखेरि हामीलाई यहीँनिर ओह्रालेको थियो र जति पनि अरू अरू ठाउँबाट आउँदाखेरि आउने ठाउँ चाहिँ यही हो है, जाग्रेबको यो मुख्य बस स्टेसन चाहिँ यही हो है। ल यस्तै छ है यहाँनिर, एकदम राम्रो छ वरिपरि। यो अहिले हामी जाँदै गरेको ठाउँ कता दाइ?
अब हामी यसमा यारुङ जाँदैछौँ। यारुङ
हामी चाहिँ अहिले यारुङ जाँदैछ। यारुङ
यारुङ भनेको यहाँको सबैभन्दा ठुलो पार्क हो। यो 2.5 किलोमिटरमा छ, 2.5 किलोमिटरको वर्ग क्षेत्रमा फैलिएको छ यारुङ।
यारुङ भनेको चाहिँ पार्क हो है। कति? ए ल हामी यो ठुलो पार्कमा जाँदैछौँ है, यारुङ भन्ने पार्कमा जाँदैछौँ है। त्यहाँनिर हाम्रो दाइले लाँदै हुनुहुन्छ है मलाई, हामीलाई चाहिँ तिनजनालाई चाहिँ। तपाईँहरूलाई पनि म सँगसँगै लान्छु है त। त्यहाँनिर यारुङ पार्क चाहिँ कस्तो छ भनेर म देखाउँछु है त। र अहिले चाहिँ हामी होइन यो बिचमा अलिकति सानो काम परेर हामी झऱ्यौँ है ट्रेनबाट। र यो ठाउँलाई चाहिँ घोडा पार्क भनेर नाम चाहिँ राखेको छ नेपालीहरूले होइन, घोडे पार्क भनेर। र यसको यहाँनिर चाहिँ एउटा मूर्ति छ है, ठुलो एउटा घोडामा चढेको। यो चाहिँ क्रोएसियाको पहिलो राजा टोमिस्लाभ हो अरे होइन। यो तपाईँहरू देखिरहनु भएको छ होइन। यो चाहिँ होइन, त्यो चाहिँ यहाँ उहाँको नाममा चाहिँ यहाँनिर पार्क बनाएको रहेछ होइन। जस यो एउटा ऐतिहासिक ठाउँ जस्तो छ होइन यो चाहिँ। र यो चाहिँ ठुलो पार्क रहेछ। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ यो पार्कको चाहिँ पुरै भिडियो मैले देखाएको छु है, हजुरहरू गएर हेर्न सक्नुहुन्छ। र सकेसम्म म अहिले अझै थप भिडियोहरू पनि म देखाउनेछु है यो पार्कमा। र यो चाहिँ ठुलो पार्क छ, यहाँनिर चाहिँ प्रायः जस्तो धेरै जस्तो नेपालीहरू छन् है। यहाँनिर तपाईँले देखिरहनु भएको छ पर पर होइन, त्यसको फेदमा नबसेको प्रायः धेरै जस्तो नेपालीहरू छ यहाँनिर। मैले योभन्दा अगाडि चाहिँ अघिल्लो भिडियोमा मैले धेरैजना नेपालीहरूलाई भेटेको थिएँ। र यस्तै हो है, यहाँनिर चाहिँ ट्रेनमा चाहिँ त्यही टिकट लिएर चढ्नु पर्ने रहेछ। हामी चाहिँ टिकट नलिकन चढेको थियो, अनि भन्नुपर्दा चाहिँ त्यही भएर हामी चढेको है। र हामीले चाहिँ फेरि पनि ट्रेन होइन समातेर फेरि चढेको है। र अहिले चाहिँ हामी एउटा पार्क जाँदैछ है, तपाईँहरूलाई देखाउँछु। हामी चारजना छौँ है, म दाइ अनि दुईजना साथी छ, चारजना छ होइन। र टिकट चाहिँ हामी अहिले लिएर हिँडेको है, हामी चाहिँ टिकट ल्याएको छौँ है। यो घरहरू हेर्नुहोस् है, हाम्रो न्यु रोडतिरको घरहरू जस्तै रहेछ है। यतातिर चाहिँ यस्तो पुरानो पुरानो घरहरू छ है यहाँनिर। हामी चाहिँ होइन ट्रेनबाट झरेको है। यहाँनिर 10-15 मिनट ट्रेनको यात्रापछि चाहिँ हामी अर्को ठाउँमा आएको छौँ। यो चाहिँ कुन ठाउँ हो त्यो चाहिँ मलाई थाहा छैन है। जस राम्रो ठाउँमा आइपुगेको छ। हाम्रो दाइले भन्दै हुनुहुन्छ होइन, यहाँबाट चाहिँ बस चढेर जानुपर्छ अरे। अब हेरौँ है त, यो पछाडि देख्नुहुन्छ म आएको ट्रेन चाहिँ यही हो होइन। यतातिर चाहिँ यस्तो इलेक्ट्रिक ट्रेन हुन्छ, यो चाहिँ इलेक्ट्रिकबाट चल्ने हो होइन, बिजुलीबाट। देख्न सक्नुहुन्छ, जस रमाइलो छ यहाँनिर। यो चाहिँ ट्रेन स्टेसन जस्तो छ होइन, यो अरू अरू पनि ट्रेनहरू छ है यहाँनिर चाहिँ। हेर्नुहोस्, ए जस हामी आएको चाहिँ यताबाट हो, त्यो ट्रेन चाहिँ त्यहाँनिर छ है। त्यो स्टेसनबाट चाहिँ अहिले हामी थोरै टाढा आइपुग्यौँ हिँडेर होइन। हाम्रो दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। अब यहाँबाट चाहिँ उहाँले बस चढ्नुपर्छ भनिरहनु भएको छ है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तै खालको ट्रेनहरू हुन्छ। यो चाहिँ ट्रेन स्टेसन रहेछ होइन। यो हरियो खालको ट्रेन चाहिँ धेरै चल्छ यहाँनिर, सबै यो इलेक्ट्रिकबाट चल्ने हो। यो खालको ट्रेन मात्रै चल्छ जाग्रेबभरिमा ट्रेन चाहिँ। अनि हिजो मैले एउटा बुलेट ट्रेन पनि देखेको थिएँ, बुलेट जस्तै खालको होइन, डिजाइन त्यस्तै खालको थियो, त्यस्तो ट्रेन पनि देखाएको थिएँ है। र देख्न सक्नुहुन्छ अहिले हामी यताबाट आएको र पछाडि एकदम रमाइलो छ है। जस हामी त्यो ठाउँ चाहिँ छोडेर आइसक्यो होइन। जस रमाइलो रमाइलो ठाउँ छ जाग्रेब सिटी चाहिँ। तर जस्तो हुन्छ नि अब ठुल्ठुलो बिल्डिङहरू त्यस्तो भएको वाउ टाइपको चाहिँ होइन, तर हरियाली भएको होइन, सफा त्यस्तो खालको चाहिँ एकदम राम्रो खालको ठाउँ छ है। यहाँ बस्नलाई त्यस्तो धुवा धुलो नभएको त्यस्तो खालको ठाउँ छ यहाँनिर, हेर्न सक्नुहुन्छ है। र हामी चाहिँ गाडीमा चढेको होइन, गाडी चाहिँ भर्खर आइपुग्यो। यहाँबाट चाहिँ कति लाग्ने हो दाइ? अब
यो हामी 10 मिनट।
10 मिनट लाग्छ अरे गाडीबाट होइन। अब जस त्यो ठाउँ राम्रो छ भनेर सुनेको हाम्रो दाइले भन्नुभएको छ होइन। अब कस्तो छ अब त्यहाँ गएपछि थाहा हुन्छ है। अहिले चाहिँ हामी गाडीमा छौँ है। गाडीको सिट पनि यस्तै छ है, एकदम त्यो ट्रेनको जस्तै होइन। जस राम्रो सफा एकदम राम्रो छ है। यहाँनिर चाहिँ साइडमा होइन सानो सानो खालको यस्तो घर जस्तो रहेछ, तर यो चाहिँ पसलहरू होला सायद है, रिसोर्टहरू हो यो चाहिँ, रिसोर्टहरू है यो चाहिँ है, सानो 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 खालको रहेछ होइन।
ए ऊ रिसोर्टहरू।
र अहिले चाहिँ होइन यहाँ गाडीमा चाहिँ सबैजना झरिसक्यो होइन, हामी चारजना मात्रै छ है। अगाडि देख्नुहुन्छ कोही छैन अगाडि चाहिँ होइन, अनि हामी मात्रै छ है, चारजना मात्रै छ है गाडीमा, यत्रो ठुलो गाडीमा होइन हामी चारजना मात्रै छौँ है।
फाइनली हामी यारुन आइपुगेका छौँ। फाइनल्ली हामी यारुन आइसकेका छौँ।
यारमा आइसक्यो हो अहिले।
आइसकेका छौँ भन्ने जानकारी गराउन चाहन्छु।
तेल लाउन जाँदैछौँ सोल्टी।
ल है हामी अब आइपुग्नु लाग्यो है। र हेर्नुहोस् होइन एकदम हरियाली ठाउँमा आइपुग्यौँ हामी चाहिँ।
आइपुगिसक्यो।
ल ल अब चाहिँ हामी झर्छौँ है त, एकछिनमा अब झर्छौँ है हामी। हामी आएको ठाउँ चाहिँ यही हो होइन। यहाँनिर चाहिँ ठुलो पोखरी जस्तो रहेछ, माथिदेखिकै थियो है, यहाँनिर ठुलो पोखरी जस्तो रहेछ।
यहाँ बोटिङ रेस हुन्छ।
र हामी झर्ने चाहिँ यहीँ नजिकै हो है। अब दाइहरू उठिसक्नु भएको छ होइन। हेर्नुहोस् एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ।
बोटिङ रेस
र यो चाहिँ होइन 2.5 कति किलोमिटर फैलिएको छ अरे दाइ?
2.5 किलोमिटर।
2.5 किलोमिटरमा चाहिँ यो पार्कको एरिया चाहिँ फैलाएको छ अरे के, एकदम ठुलो छ अरे होइन। अब कति घुम्न सकिन्छ होइन, तपाईँलाई घुमेको ठाउँ जति सबै देखाउँछु है त।
कृपया हामी झर्नु होला भन्ने निवेदन गराउन चाहन्छु।
ल अब हामी चाहिँ झरेको है, यहाँबाट झर्छौँ होइन। गाडी चाहिँ फेरि झरेन भने यो कुदाइहाल्छ होइन। ल हामी झरेको है, ल है ल है ल है ल हामी ल यस्तो गरी आइयो है। हामी दुई तिनवटा ट्रेन चाहिँ हामी चेन्ज गरेर हामी यो ठाउँमा आइपुग्यो है। यो ठाउँ एकदम राम्रो लाग्यो है यहाँबाट हेर्दाखेरि चाहिँ। अब तपाईँहरूलाई देखाउँछु अगाडिबाट हेर्नुहोस् यस्तो छ है। ल
यो यहाँको स्टेडियम हो, पर कस्तो दामी देखियो।
कसैले नकाटे उनीहरूले भनिसक्यो भने गाली।
हो ल दामी रहेछ है यो ठाउँ चाहिँ। ल हेर्नुहोस् है, एकदम राम्रो रहेछ। मान्छेहरू पनि धेरै आउने रहेछ यहाँनिर। ल हेर्नुहोस् है, एकदम खुल्ला खालको ठाउँ, एकदम राम्रो ठाउँ रहेछ है यहाँनिर। यो पोखरीमा चाहिँ हाँसहरू पनि खेलिरहेको रहेछ। ल यतापट्टि हेर्नुहोस् होइन, यो चाहिँ धेरै ठुलो एरियामा फैलाएको ठाउँ रहेछ होइन, धेरै नै आनन्दको ठाउँ रहेछ है यो। ल यहाँनिर चाहिँ होइन, यो तपाईँहरू देखिरहनु भएको छ नि बस्ने ठाउँ, यो चाहिँ बोटिङ गर्ने ठाउँहरू रहेछ होइन, यहाँ बसेर हेर्ने ठाउँ रहेछ। र यो पारी पनि त्यस्तै छ है, यहाँ बसेर होइन, यहाँनिर बोटिङहरू गरेको, यहाँ प्रोग्रामहरू कहिलेकाहीँ हुन्छ अरे होइन, यहाँनिर चाहिँ त्यहाँ बसेर स्टेडियम जस्तै त्यहाँनिर होइन बसेर हेर्ने ठाउँ है त्यो चाहिँ। र हामी चाहिँ घुम्दा घुम्दा अलिक धेरै तल आइसकेको छौँ है। र हामीले चाहिँ यहाँनिर हल्का फोटो पनि सुट गऱ्यौँ होइन, हाम्रो दाइहरूले चाहिँ फोटो पनि खिचिरहनु भएको छ।
सही थुङ्गा होइन।
र तपाईँहरू अहिले देखिरहनु भएको छ यो ठाउँ चाहिँ, यो पार्क चाहिँ यारुन भन्ने पार्क हो अरे होइन। यो चाहिँ जाग्रेबबाट केही टाढो छ है। हामी चाहिँ तिनवटा गाडी चेन्ज गरेर आएको, दुईवटा ट्रेन अनि एउटा गाडी चेन्ज गरेर आएको यो ठाउँमा चाहिँ। र यहाँनिर एकदम रमाइलो ठाउँ रहेछ होइन, जे होस् मुड फ्रेस गर्ने ठाउँ रहेछ यहाँनिर। अब कामहरूले अब थाकेको बेलामा होइन आएर यसो मुड फ्रेस गर्ने ठाउँ एकदम बेस्ट ठाउँ रहेछ है। र यहाँनिर चाहिँ मैले धेरै नेपालीहरू पनि देखेँ होइन। र धेरैजना
एउटा नेपाली यहाँ छ हामी होइन, एउटा नेपाली यहाँ छौँ हामी।
नेपाली यहाँ छ है, एकजना यहाँ नेपाली यहाँ छ, दुईजना नेपाली त्यहाँ छ, हामी चारजना नेपालीहरू छ, प्लस त्यहाँ पर पनि छ है नेपालीहरू चाहिँ, त्यहाँ पनि नेपालीहरू छ होइन।
उहाँहरू हेर्दै आउनु भयो कि।
जे होस् यहाँ धेरै राम्रो रहेछ, एकदम रिल्याक्स हुनलाई आउने खालको ठाउँ रहेछ यहाँनिर, धेरै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ है। र यो पार्कमा चाहिँ होइन यस्तो खालको फल फल्ने रहेछ, के हो पैँयु हो यो?
यो चाहिँ ठुलो पन्यु, यसलाई चाहिँ यहाँको युरोपियन भाषामा चेरी भन्दो रहेछ हजुर।
चेरी हो यो? खै
हाम्रो गाउँघरतिर चाहिँ यो पन्यु
अघि खाएको यही हो।
ए हो।
यस्तै थियो, यस्तै यही टेस्ट हो।
हो हामीलाई यही हो कि।
र आज चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो मेरो दाइ है, हाम्रो मेरो आफ्नै दाइ जस्तो हो होइन।
नमस्ते,
उहाँ चाहिँ यहीँनिर जाग्रेबमै बस्नुहुन्छ र उहाँले चाहिँ हामीलाई घुमाउन ल्याउनु भयो यो ठाउँमा। र योभन्दा अगाडि चाहिँ मैले अरू अरू ठाउँ चाहिँ घुमेको थिएँ, जाग्रेब पनि घुम्न त घुमेको हो, तर त्यति साह्रो चाहिँ घुमेको थिएन होइन। तर उहाँले चाहिँ सबै घुम्नु भएको छ यहाँनिर होइन, सबै थाहा रहेछ उहाँलाई चाहिँ। अनि उहाँले गाडीहरू चढाएर यहाँसम्म ल्याउनु भयो। मैले यो पार्कको नाम फेरि पनि बिर्सेँ दाइ,
यसको नाम यारुन।
यारुन, यारुन है। मैले योभन्दा अगाडि दुई तिनचोटि भनेँ भन्न चाहिँ, तर मैले नाम बिर्सेँ, यारुन हो। उहाँले चाहिँ यहीँ काम गर्नुहुन्छ है, र उहाँको चाहिँ आज बिदा हो, त्यो भएकोले गर्दाखेरि त्यही मौकामा चाहिँ हामीले फाइदा उठाएको है। उहाँलाई यसो बिदा भएको बेलामा उहाँले हामीलाई यसो घुमाउनु ल्याउनु भयो र राम्रो छ है। आज हाम्रो दुईजना साथीहरू चाहिँ यहाँनिर ए कस्तो लागिरहेछ आज?
त्यही छ अरू केटीहरू।
एकदम रमाइलो, सोचे
रमाइलो छ
आज जे होस् एकदम
भन्दा पनि रमाइलो लागिरहेको छ।
सोचेँ भन्दा नि।
भरिपूर्ण रमाइलो भइरहेछ। जे होस् अझै गन्तव्य बाँकी नै छ पुग्नलाई, चलिरहेछ जे होस्।
ल ठिक छ, हो बाँकी छ है यहाँ। हो हेर्न सक्नुहुन्छ एकदम राम्रो छ है यहाँनिर, आनन्द एकदम शीतल खालको ठाउँ छ।
हामी चाहिँ अब यसो सोल्टिनीहरूलाई पर्खिरहेछौँ, आउँदैछ बाटोमा।
बाटोमा सोल्टिनीहरू कुरिरहेछ है, एकदम राल चुहाएर यहाँनिर बसिरहेछ है।
ऊ उता आउँदैछ, भेट भयो जे होस्। टक्क लाएर ओहो ऊ आउँदैछ सोल्टिनीहरू। म हाई गर्दैछु, उताबाट पनि हाई गरिसक्यो।
यो पार्कको बिचमा चाहिँ होइन यति राम्रो पोखरी चाहिँ यहाँनिर चाहिँ यस्तो जमाएको पानी जस्तो रहेछ होइन। यहाँभित्र चाहिँ जानु पाउँदैन अरे मान्छेहरू, जस्ट हेर्ने मात्रै हो अरे है यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो चाहिँ खै यस्तो गेम खेल्ने जस्तो पनि रहेछ है, बिचबिचमा यस्तो यस्तो टाँगिया रहेछ। तर यहाँ दाइहरूले भन्नुभयो होइन, यहाँभित्र चाहिँ मान्छेहरू जान दिँदैन के भनिरहेको थिएँ है नर्मली रूपमा चाहिँ। ल गाइजहरू है, हामी चाहिँ अहिले अमेरिका जाँदैछौँ है, पानामाको जङ्गलमा छौँ, घनघोर जङ्गलमा। हामी चाहिँ एकदम कुदिरहेछौँ है यहाँनिर है, अन्तिम बोर्डर हो, हामी कट्न कट्न लागेको छौँ।
अब अन्तिम बोर्डर हो हाम्रो, अन्तिम बोर्डर हो त्यो।
दाइहरू चाहिँ कुद्दा कुद्दा थाकेर है स्या स्या गरेर पछि बस्नुभयो, म चाहिँ अलिकता जवान भएर कुदिरहेको छु है। हामी चाहिँ त्यो ठाउँबाट आएको हो र यो ठाउँ चाहिँ ठ्याक्कै दुईवटा खोलाले चाहिँ डिभाइड गरेको रहेछ है। यतापट्टि अर्कै छ होइन, र यताबाट चाहिँ गएको रहेछ क्या, यो बगिरहेको छ हल्का होइन। र हेर्नुहोस् होइन, यो साइडमा चाहिँ टक्क बसेर आनन्द यसरी भ्यू हेर्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ है। र यो तल तल चाहिँ जति पनि छ नि होइन, यहाँ चाहिँ यस्तो रोडाहरू ओछ्याएको छ यतातिर चाहिँ होइन, रोडाहरू ओछ्याएको छ। र यहाँनिर चाहिँ घाम तापेर बस्ने ठाउँ पनि छ है। र यस साइडमा बसिरहेको छु म, र भ्यू चाहिँ राम्रो देखिरहेको छ। यता उतापट्टि चाहिँ जाग्रेब सिटी हो होइन, धेरै ठुलो सिटी छ पर चाहिँ। हामी पार्क घुम्यौँ होइन, पार्क घुमिसकेपछि चाहिँ अब 2-3 घन्टा मस्त घुम्यौँ, बहुत थाकेर हिँडेको। अब सिटीमा हामी सिटी हुँदै हामी जान्छौँ होइन, त्यहाँ सिटी एरियामा पनि हामी तपाईँलाई देखाउँछ है, यहाँ सिटी चाहिँ कस्तो छ भनेर अलिअलि अलिअलि म देखाउँछु है त। अहिले चाहिँ हामी गाडीबाट झरेर होइन अहिले सिटीमा आइसकेको छौँ है। यहाँनिर चाहिँ ट्रेनहरू छ होइन, इलेक्ट्रिक ट्रेनहरू, र हामी चाहिँ यहाँबाट उँभो जाने हो। र यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ होइन टिकटहरू लिने ठाउँ है। र माथिबाट ट्रेनहरू पनि आइरहेको छ। हाम्रो दाइहरू चाहिँ माथि गइसक्नुभयो र ट्रेन चाहिँ यहाँ रोक्छ अरे है यहाँ माथि। ल यो चाहिँ क्रोएसियाको ठुलो पार्क हो है, यसलाई चाहिँ घोडे पार्क भन्दो रहेछ होइन। यो चाहिँ धेरै ठुलो छ है यो पार्क चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जसो धेरै नेपालीहरू छ होइन। यतापट्टि पनि धेरै ठुलो स्पेस भएको एरिया छ है। यो घोडे पार्कबाट अलिकति माथि आइसकेपछि चाहिँ एउटा यस्तो ट्रेन रहेछ। यो चाहिँ धेरै पुरानो ट्रेन हो होइन, यति ऐतिहासिक एउटा कथा बोकेको ट्रेन। यो डिब्बाहरू चाहिँ थाहा भएन के हो होइन, तर यो चाहिँ एकदम पुरानो खालको ट्रेन रहेछ यो चाहिँ होइन। कति दामी छ है यो ट्रेन चाहिँ। ल यो धेरै पुरानो ट्रेन हो है यो चाहिँ। र योभन्दा उतापट्टि चाहिँ ट्रेन स्टेसनै रहेछ होइन। ऊ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बुलेट ट्रेन स्टाइलको चाहिँ बनाएको रहेछ यो ट्रेन चाहिँ होइन। यो लामो छ र यो त्योभन्दा नि अझ राम्रो चाहिँ मलाई चाहिँ यो ट्रेन लागेको है, यो धेरै राम्रो लाग्यो मलाई यो चाहिँ। र यो घोडे पार्क भयो होइन। र यहाँबाट उँधो गइसकेपछि चाहिँ यहाँनिर एउटा सोरुम रहेछ है, यहाँनिर सोरुम जस्तै रहेछ होइन। यो अन्डरग्राउन्डको मार्केट छ अरे यहाँनिर, हामी त्यहाँ हिँडेको है दाइसँग। ल हामी यो तल हिँडेको है, माथि चाहिँ घोडे पार्क छ होइन, यो तल चाहिँ यस्तो खालको यो अन्डरग्राउन्ड रहेछ मार्केट होइन। त्यहाँनिर अब कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् है, ए ठुलो रहेछ है मार्केट, यहाँ पनि धेरै ठुलो छ यो मार्केट। यो माथि चाहिँ पुरै रोड छ है, एकदम राम्रो रोड है। यहाँ चाहिँ लिफ्ट छ होइन। ल यहाँबाट उता जाने ठाउँ पनि रहेछ होइन। हामी कहाँ जाने हो दाइ? हामी चाहिँ यता हिँडेको है, यतातिर अब दाइले कता लानुहुन्छ होइन। अनि हामीसँग दाइहरू हुनुहुन्छ होइन, आइरहनु भएको छ। हेलो हेलो, कस्तो भइरहेको छ दाइ आज?
एकदम ठिक छ यार, घुमघाम रमाइलो भयो आज है, धेरै घुम्यो।
ठिक छ?
ओहो, कहिल्यै नघुमेको यो फर्स्ट टाइम होला यति धेरै घुमेको आज यार, रमाइलो लाग्यो।
रमाइलो छ है? धेरै
एकदम थकाइ नै रमाइलो लाग्यो ल।
है, रमाइलो भएको छ है।
नेपाली ऊ हो क्या, चाहिँ नेपाली होटेल हो कि म चाहिँ यहाँ चिकन रोल खोज्दैछ, यहाँ छैन, यहाँ त पिज्जा मात्रै रहेछ।
हजुर, ए ल, ए हो। र यहाँभन्दा तल पनि जाने ठाउँ रहेछ, अर्को अन्डरग्राउन्ड पनि रहेछ होइन। तर हामी त्यतातिर जाँदैन, हाम्रो दाइ चाहिँ यतातिर गइसक्नु भएको छ। र ए है, हामी अलिकति माथि आएको थियौँ होइन, यहाँनिर एकदम दामी ठाउँ रहेछ है। यो चाहिँ अन्डरग्राउन्ड हो होइन यो पनि। तर हेर्नु न यति ठुलो छ है, यहाँबाट उता निस्किने ठाउँ पनि रहेछ र चाहिँ। र यो माथि लाइटिङहरू हेर्नु न कति दामी छ है लाइटिङहरू। र यहाँनिर सबै पाउने रहेछ, स्यान्डविचहरू हेर्नु, बेकरी सपहरू सबै रहेछ है भित्र। अरू अरू मार्केटहरू पनि छ है धेरै यहाँनिर। हामी चाहिँ यहाँनिर केही स्यान्डविचहरू लिउँ भनेर आएको है, चिकन रोल। हामीले चाहिँ यहाँ चारवटा होइन रोल किन्यौँ है। र हामीले यसको चाहिँ 1 युरो 70 सेन्ट पऱ्यो एक पिसको होइन। र हामी चाहिँ यहाँबाट आउट भएको है। यहाँ हेर्नुहोस् होइन, यो चाहिँ कति दामी बिल्डिङ रहेछ होइन, पुरै सेतो बिल्डिङ छ। र यसको पर चाहिँ आज कस्तो पुरानो पुरानो शैलीको गाडीहरू चाहिँ एक्जिबिसनमा राखेको रहेछ क्या। म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है। एकदम पुरानो पुरानो होइन, एकदम कोही सानो पनि छ होइन, अनि कति राम्रो राम्रो गाडीहरू छ क्या त्यहाँ, म देखाउँछु है त। र यतापट्टि हेर्नुहोस् होइन, यता पनि पुरै ठुलो स्पेस रहेछ होइन, खुल्ला न खुल्ला। र यहाँ हेर्नुहोस् है, पुरानो शैलीको गाडीहरू क्या यो। टायर पनि हेर्नु न, साइकलको जस्तो छ टायर पनि होइन। यो लेदरको रहेछ है यो चाहिँ। ल, यो पुरानो राजाहरूले चढ्ने खालको नेपालको जस्तो क्या, एकदम पुरानो पुरानो गाडी रहेछ। र अरू अरू गाडीहरू पनि आयो। अघि हामी आउँदाखेरि एउटा थियो यो मात्रै होइन, पछि पछि यो टन्नै आयो क्या, एउटा दुइटा एउटा दुइटा गर्दै। उतिर एउटा कुकुरसहित लिएर आयो एकजनाले। हेर्नुहोस् न, यो पनि पुरानो शैलीको, आज एक्जिबिसन हो कि जस्तो लाग्यो क्या यहाँनिर, पुरानो खालको छ है। ल, अहिले चाहिँ म ठ्याक्कै जाग्रेबको सेन्टर सिटीमा आएको छु है, एकदम मिड पोइन्टमा आएको छु होइन। तपाईँहरूले यो टिकटकहरूतिर देखिरहनु भयो होला होइन, धेरैजनाले टिकटकहरू बनाएर लाउँछ यहाँनिर चाहिँ घोडामा होइन। र म त्यही ठ्याक्कै त्यही ठाउँमा आएको छु। यसको वरिपरि चाहिँ हेर्नुहोस् होइन, टिकटकहरूमा सर्ट रिलहरूमा चाहिँ तपाईँले यो घोडाहरू मात्रै देखिरहनु भएको थियो होइन। तपाईँहरूलाई म यसको वरिपरि सबै देखाउँछु है त। त्यहाँ ट्रेन चलिरहेको छ। अहिले म यो साइडबाट आएको हो होइन। यो साइडमा पनि धेरै राम्रो ठाउँ थियो होइन, भित्र एकदम आनन्दको ठाउँ थियो। यतातिर हेर्नुहोस्, आज यहाँ र्याली रहेछ, त्यस्तो के को हो होइन। हुन चाहिँ हेर्नुहोस् है, एकदम रमाइलो ठाउँ रहेछ। म पनि यहाँ फर्स्ट टाइम आएको है यहाँनिर चाहिँ। योभन्दा उता उता ठाउँमा चाहिँ म दुई तिनचोटि आएको थिएँ पहिला, र यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो। र्याली भइरहेको छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर होइन, यो साइडबाट चाहिँ एकदम राम्रो आउने रहेछ क्या यो। प्रायः टिकटकहरूमा चाहिँ अगाडिबाट देखाइरहेको हुन्छ होइन। र आज के को लाइभ रहेछ यहाँनिर, पुलिसहरू पनि धेरै रहेछ, टन्नै रहेछ। हेर्नुहोस् है, के को हो त्यो चाहिँ थाहा भएन है ल। अब नेपालमा जस्तै रहेछ है, यहाँ नेपालमा पनि धेरै हुन्छ यस्तो होइन। यहाँ चाहिँ ड्रम सेटहरू बजाएर गर्ने रहेछ। र यहाँ साइडमा चाहिँ यस्तो फुलको गुच्छाहरू बेचिरहेको रहेछ। आज केही स्पेसल केही डे होला सायद यहाँ है, हामीलाई थाहा भएन। र हेर्नुहोस् होइन, यहाँ यति दामी दामी फुलहरू साइडमा बेच्न राखेको रहेछ। यसको मूल्यहरू हेर्नुहोस् न, यो 2 युरो 3 युरो हेरी हेरी छ है यो गुच्छाहरूको। यो परसम्म रहेछ फुलको गुच्छाहरू यो बेच्ने ठाउँ चाहिँ होइन, पर पर यो उतापट्टि लाइनमा पनि छ है धेरै यहाँनिर, र ऊ माथि माथि पनि रहेछ। अहिले चाहिँ हामी होइन त्यो सेन्टरबाट अलिकति माथि आएको है। यहाँ पनि अलि राम्रो ठाउँ जस्तो लाग्यो होइन, के रेस्टुरेन्ट के छ होइन, तर मान्छेहरू धेरै गइरहेको छ, त्यही भएर हामी पनि आएको। यो तलपट्टि चाहिँ सेन्टर हो, अघि मैले तपाईँहरूलाई देखाइगएँ होइन। यो बिचमा चाहिँ फुलहरू धेरै बेच्न राखेको छ र यो माथि चाहिँ अब तपाईँहरूलाई देखाउँछु कस्तो छ होइन। पुरै अघि तलबाट हेर्दा चाहिँ मान्छे धेरै आइरहेको थियो होइन। र यहाँनिर चाहिँ मार्केट रहेछ है, यहाँ चाहिँ फलफुल मार्केटदेखि लिएर होइन, यहाँनिर फुलहरू सबै बेच्ने रहेछ। आज सायद केही स्पेसल डे होला सायद यहाँनिर। यहाँ बेकरीहरू सबै रहेछ, मार्केट सबै रहेछ है यहाँनिर। पर परसम्म यो पुरै एरिया चाहिँ पुरै मार्केटै मार्केट रहेछ होइन। यो नर्मल हाम्रो नेपालको हाट बजार जस्तै गरेर खुल्ला ठाउँमा राखेको मार्केट रहेछ है यहाँ चाहिँ। र यहाँनिर सब्जीहरू पनि पाउने रहेछ है यहाँ। सलादहरू हेर्नुहोस् होइन, सब्जीहरू यहाँ सबै पाउने रहेछ यहाँनिर, गाजर मुलादेखि लिएर। तर यो चाहिँ होइन, यो सेलरी हो है, यो धनियाँ जस्तै छ होइन, तर यो चाहिँ सेलरी हो होइन। यताको मान्छेहरूले चाहिँ धनियाँहरू प्रायः खान्न, सेलरीहरू खान्छ है।
प्याज ल्याएछ, ताजा प्याज।
र यहाँ चाहिँ धेरै ठुलो मार्केट रहेछ। हामीले चाहिँ पहिला आएको थिएन यहाँनिर होइन, सायद यो सधैँ लाग्छ जस्तो लाग्यो होइन यो मार्केट चाहिँ। यो धेरै ठुलो मार्केट रहेछ यो, परदेखि थियो, मैले अझ भिडियो कटाएर मैले मेन मेन भिडियोहरू मात्रै लगाइरहेको छु होइन। यो धेरै ठुलो मार्केट छ है यो चाहिँ, यहाँ सबै पाउने रहेछ, हाम्रो नेपालको कालीमाटी जस्तै रहेछ है यहाँ चाहिँ। चेरी किन्यौँ है, यो चाहिँ 1 किलोको 5 युरो रे होइन।
Welcome.
अनि हामीले चाहिँ आधा युरो किनेको, रिटर्न पनि आइसक्यो है। यो चाहिँ चेरी हो होइन, हामी टेस्ट गर्नेछौँ है त कस्तो छ भनेर। यो चेरी
यो त बुटी उल्टो परे जस्तो लाग्यो।
यो है चेरी खाएको थिएँ होइन। यो चेरी चाहिँ हाम्रो नेपालमा आलु बगडा भन्छ नि, आल्चा भन्छ हाम्रो त्यो होइन।
आलु बोक्रा त्यही नै हो यो।
यो सानो रूपमा त्यस्तै जस्तो लाग्यो, सेम यसको टेस्ट चाहिँ सेमै त्यही छ है ल, आल्चाको जस्तै छ है यसको टेस्ट चाहिँ सेमै।
यो त आलु पोखरा जस्तो छ यार। के हुन्छ, गुलियो हुन्छ होइन?
र होइन हामी यो मार्केटहरू चाहिँ घुमिसक्यौँ होइन।
अहिले चाहिँ हामी मार्केटबाट एक्जिट हुन लागेको है। र यहाँनिर चाहिँ हेर्नुहोस्, यो तेलहरू अनि अरू के के सब पाउने रहेछ है। र यो भित्र एकदम राम्रो ठाउँ रहेछ है। यो चाहिँ होइन, ठुल्ठुलो बिल्डिङहरू भएको, जस एकदम सफा, एकदम राम्रो खालको ठाउँ रहेछ। यहाँ बच्चाहरू खेल्नेहरू पनि ठाउँ रहेछ होइन। ल हेर्नुहोस् है, यहाँ रेस्टुरेन्टहरू चाहिँ होइन, यस्तो बस्ने खाने ठाउँहरू चाहिँ यस्तो बाहिर राखेको हुन्छ यिनीहरूले, यस्तो छाता साता टक्क राखेर होइन। यो अरू अरू ठाउँमा पनि यस्तै है, हामी अरू ठाउँमा पनि गएको थियौँ होइन, अरू ठाउँमा पनि यस्तै हुन्छ बाहिर टक्क। यहाँनिर चाहिँ स्ट्रिट आर्टिस्ट रहेछ है यहाँनिर।
Malaysia, Pakistan.
Nepal, Nepal, Nepal.
Nepal.
यहाँनिर स्ट्रिट आर्टिस्ट पनि रहेछ है। दामी यहाँ बनाउनु भएको रहेछ है।
पिक्चर केही फरक पर्नु गर केही भन्दैन।
है, एकदम छ है। ल यस्तो रहेछ है।
दामी बनाएको यार।
ल त्यो हेर्नु यहाँनिर है, रेस्टुरेन्टहरू चाहिँ यस्तो हुन्छ है, यहाँ बाहिरै टक्क छाता राखेर होइन, यहाँ बसेर खाने ठाउँ हुन्छ क्या, एकदम राम्रो। यो अरू अरू ठाउँमा पनि यस्तै हुन्छ, सिसाइडहरूतिर नै होइन, यस्तै बाहिर राखिदिएको हुन्छ। अनि समुद्र छेउतिर पनि यस्तै राखेको हुन्छ क्या, एकदम रमाइलो हुन्छ है। ल हेर्नुहोस् होइन, राम्रो छ है, राम्रो रहेछ है यहाँनिर चाहिँ। ल यो ठाउँमा चाहिँ प्रायः आएको थिएन है, हामी चाहिँ आएको थिएन होइन। अब जाग्रेबमा चाहिँ धेरै घुम्यो यो पालि चाहिँ। ल यहाँ एकदम दामी ठाउँ रहेछ है यहाँनिर है, धेरै रमाइलो ठाउँ रहेछ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, हाम्रो साथीहरू पुगिसक्यो त्यहाँ है। यो धेरै अग्लो छ है बिल्डिङ चाहिँ, हेर्नु होइन, धेरै अग्लो छ, माथि माथि माथिसम्म होइन। उतापट्टि ठुल्ठुलो ठुल्ठुलो बिल्डिङहरू छ है। हामी यस्तो छ, साथीहरू चाहिँ पछाडि फोटो खिचिरहेको छ है। ल हामी चाहिँ होइन 15-20 मिनट जति कन्टिन्यू हिँडेर अहिले हामी एउटा घोडा पार्क भन्ने ठाउँमा आइपुग्यो है। म्याप हेर्दै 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 हिँडेर होइन, र अब चाहिँ हामी फर्किन्छौँ है हेर। र यहाँनिर चाहिँ अगाडि हेर्न सक्नुहुन्छ होइन, यहाँनिर ट्रेनहरू टक्क छ है। ट्रेन सबै ठाउँको ट्रेन पाउँछ यहाँबाट। र यो चाहिँ होइन जाग्रेबको एकदम फेमस ठाउँ है यो चाहिँ। यहाँनिर चाहिँ धेरै साथीहरू चाहिँ आएर फोटोहरू खिचिरहनु भएको हुन्छ होइन यो ठाउँमा चाहिँ, अनि टिकटकहरू बनाइरहनु भएको हुन्छ। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ किङको होइन, किङ के हो यो चाहिँ, बन समथिङ के हो है यो चाहिँ, के छ यस किङको यो ठुलो शालिग छ होइन। यहाँनिर चाहिँ धेरै साथीहरू चाहिँ आएर यस्तो फोटो भिडियो गरिरहनु भएको हुन्छ। र यसको वरिपरि चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ होइन। ल यसको वरिपरि चाहिँ पुरै यस्तो छ, धेरै मान्छेहरू चाहिँ यहाँ आउँछ होइन, आउने रहेछ। अनि फोटोहरू खिच्ने उयो गर्ने गर्दो रहेछ यहाँनिर चाहिँ। र यो नजिकै चाहिँ यस्तो ट्रेन आउँछ होइन, ट्रेनबाट धेरै मान्छेहरू आएर चाहिँ यहीँ झर्ने अनि यो प्रोग्रामहरू गर्दाखेरि यहीँनिर हुने गर्दो रहेछ यहाँनिर। यस्तो छ है यस्तो। ल यसको वरिपरि चाहिँ। र म यहाँ हिजो आएको थियो र हिजो चाहिँ यहाँनिर धेरै मान्छेहरू चाहिँ यहाँनिर प्रोग्राममा थिए। ल यहाँ राजा रानी पनि आइरहेछ, के हो है यो चाहिँ, सायद बिहे गर्ने हो के हो, दाढी साडी उस्तै रहन्छ होइन। ल हिजो चाहिँ यस्तो थियो, यहाँ धेरै प्याक थियो र आज चाहिँ कोही रहन्छ है यहाँनिर। र यहाँनिर यो इजिप्टको गिजाको पिरामिडमा भएको इजिप्टको राजाको पनि रहेछ यहाँनिर, फेरो भन्छ होइन त्यहाँको राजा सायद होइन। यहाँनिर जिउै रहेछ क्या शालिग जस्तो, म तर्सेँ क्या है, मेरो ला रहेछ। ओ प्रस्ते, सरी सरी, या यो जिउँदो मान्छे रहेछ क्या, म तर्सेँ भने ल त्यस्तो रहेछ ल दाइ है, म पुरै तर्सेँ है, मैले मोबाइलै भुइँमा खसाएर झन्डै है। अँ जिउँदो रहेछ क्या मान्छे यहाँनिर। यो इजिप्टको राजा हो क्या, इजिप्टको राजा। अँ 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 र यहाँनिर चाहिँ उहाँले चाहिँ यस्तो स्ट्रिट गरेर होइन यहाँनिर राख्नु भएको रहेछ। अँ यो चाहिँ अब म उहाँलाई चाहिँ केही दिन्छु ल।
किन पैसा माया राजाले?
यो उयो हो क्या, स्ट्रिट एक्टर हो कि, स्ट्रिट एक्टर।
ए यो?
अँ मैले चाहिँ उहाँलाई चाहिँ।
पैसा दिएँ यहाँनिर। उयो गरेको ल, उहाँले मैले पैसा दिएको, उहाँले चाहिँ उयो गरे है टक्क। स्ट्रिट एक्टर हो यो। म तर्सेर भुइँमा मोबाइल झन्डै खसाएँ मैले। ल ल यस्तो रहेछ है। मलाई यो थाहा थिएन है, यो मैले यो टिकटकहरूमा चाहिँ भिडियोहरूमा देखिरहेको थिएँ यस्तो है, तर अहिले आफैले भोगेँ क्या। अहिले चल्यो है, चलिरहेछ है मस्त है। झन्डै लडेँ म चाहिँ डरले। यस्तो छ है। ल यो माथि चाहिँ किङ, म यो तलको नाम भन्छु जेलेनिज रहेछ होइन, 1848को रहेछ। म चाहिँ झन्डै मोबाइलै खसाएँ, मैले चाहिँ माथि माथि दिएको थिएँ। मलाई नि यस्तै गरेँ क्या, सर्पको सेम गरेँ म त यहाँ लडेको झन्डै। त्यहाँ छेउमा गएको थिएँ कि। हेर्नुहोस् है मस्तै चाहिँ घुमिरहेको छ, हेर्नु है, एकदम रमाइलो लाग्यो। हिजो थिएन होइन, आज कहाँबाट आयो है आज यो? हिजो चाहिँ थिएन, हामी हिजो पनि आएको थियौँ होइन, हिजो थिएन, अहिले चाहिँ आएको यो है। यहाँ पैसा राखिदियो भने चाहिँ यसले ढोक्ने रहेछ यहाँनिर। मैले दिएँ है, जे परे पर्ला भनेर 20 सेन्ट दिएँ मैले चाहिँ। पैसा दियो भने चाहिँ यसले यसरी ढोक्ने रहेछ है। Hey, where are you from?
We are from Germany.
Germany?
Yes.
No, I think you from India. And
Yeah, but we live in Germany.
From India, actually, but we are working in Germany.
yeah. India.
Originally from India, yes.
Yeah, India where?
South India, Hyderabad.
Yeah.
Where are you from, bro?
We three guys from Nepal.
Nepal. Ah, Hindi आती है?
Yeah. Hindi आती है, आती मालूम मालूम आती है। But perfect नहीं हिंदी आती है।
ओम नमः शिवाय।
आप लोग कहाँ रह रहे हैं?
हम लोग ऐसे अभी निकलने वाले हैं जर्मनी को।
यहाँ पर आया?
बस ब्रेकफास्ट करने के लिए आए थे बस।
आमोस।
हमारा वीडियो आएगा उस पर।
हाँ, उसमें आएगा।
बढ़िया, बोलो।
आमोस ए, thank you, thank you भाइ, thank you.
Thank you.
Okay. ल है, हाम्रो इन्डियाको साथीहरू पनि भेट्यो होइन, उहाँहरू चाहिँ अब जर्मनी जानुहुन्छ अरे कामको लागि। यहाँ चाहिँ हाम्रो नेपाली साथीहरू जस्तो लाग्यो है। यहाँ धेरैजना साथीहरू चाहिँ नेपालबाट आउनु भएको छ है यहाँनिर होइन। अनि इन्डियाहरूबाट पनि धेरै, अनि फिलिपिनहरूबाट धेरै कन्ट्रीहरूबाट, एसियन कन्ट्री धेरैबाट यो क्रोएसियामा चाहिँ आएको छ है यहाँनिर काम गर्नको लागि। र यो पार्कमा चाहिँ सबभन्दा धेरै हुन्छ। र अझ योभन्दा पनि अझै धेरै चाहिँ अर्को यो घोडे पार्क भन्ने छ होइन, त्यहाँनिर चाहिँ धेरै नेपालीहरू अरू अरू कन्ट्रीबाट, एसियन कन्ट्रीबाट आएको धेरै साथीहरू चाहिँ त्यहाँ हुन्छ है अर्को पार्कमा। र यहाँ हेर्नुहोस् होइन, त्यो अहिले पनि त्यो पुतलामा चाहिँ धेरै मान्छेहरू छ है त्यहाँ अहिले पनि होइन। ल यहाँको विशेषता भनेको चाहिँ हो है, पछाडि तपाईँ देख्न सक्नुहुन्छ शालिग होइन। यहाँको स्पेसल चाहिँ हो, यहाँ मान्छे धेरै आउने फोटो खिच्ने यहाँको स्पेसल चाहिँ हो है। यहाँ पार्कको हाम्रो नेपालको होइन माइती घर जस्तै हो यहाँ चाहिँ। यहाँनिर जति पनि र्यालीहरू, जति पनि केही विरोधहरू केही जनाउनु पऱ्यो अथवा केही खुसी व्यक्त गर्नु पऱ्यो भने चाहिँ यहाँ सबै मान्छेहरू यहाँ आउने रहेछ यो पार्कमा होइन, यहाँको स्थानीयहरू। अनि यहाँनिर यही ग्राउन्डमा, ठुलो ग्राउन्ड छ यो चाहिँ होइन। र यही ग्राउन्डमा चाहिँ यिनीहरूले अब के गर्नुपर्ने, हाम्रो माइती घरमा जस्तै गरे जस्तै यो पार्कमा अथवा ग्राउन्डमा आएर चाहिँ यिनीहरूले गर्ने रहेछ है। र हामी चाहिँ हिँड्दा हिँड्दा थाक्यौँ होइन, अनि भोक पनि लाग्यो, अनि धेरै हिँडिसकेको छ। र यो वरिपरि चाहिँ यहाँ नेपाली खाना पाउने चाहिँ एउटा रेस्टुरेन्ट छ अरे, हाम्रो दाइहरूले भन्नुभयो होइन, हिमालयन करी भन्ने छ अरे होइन। हामी त्यहाँनिर जानु लागेको म्याप हेरेर, त्यहाँनिर चाहिँ नेपाली खानाहरू पाउँछ अरे, अनि कस्तो हुन्छ अरे यसो हामी हिँडेको है। हामीले धेरै भएको छ होइन, यतातिर चाहिँ खानाहरू अलिकता फरक फरकै हुन्छ, यताका खानाहरू हुन्छ। नेपाली खाना नखाएको चाहिँ अलिक धेरै भएको छ, त्यही भएर हामी नेपाली रेस्टुरेन्टमा हामी जाँदैछौँ है। त्यहाँनिर कस्तो खानाहरू हुन्छ यसो तपाईँहरूलाई देखाउँछु है त। र वरिपरि हेर्नुहोस् एकदम रमाइलो छ। अहिले पनि म पार्कको नजिकै छु है। र हामी चाहिँ यहाँ हिमालयन करीमा आइपुग्यौँ होइन। र हामीले चाहिँ खाना भनेको छ, अब दाइ पनि आउँदै हुनुहुन्छ। त्यसपछि हिमालयन करी। खानु खानु खानु।
कहाँ होटल छिर्यो? हिमालयन करी हो।
हेलो हेलो है, हाम्रो साथी, हाम्रो दाई मैले भेट्नुभयो है, साथी भन्दा पनि दाई भेट्नुभयो होइन। उहाँ चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ। मैले धेरै सब्सक्राइबर भेटेँ है, भेट्न चाहिँ अब उहाँ चाहिँ अब बिजी हुनुहुन्थ्यो। ल।
उहाँको एकदम ठुलो फ्यान म चाहिँ। उहाँको एकदम युट्युब च्यानल पनि छ अनि पेजहरू पनि छ, फेसबुक पेज लाइक गरिदिनु होस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस्। नेपालीहरूलाई एकदम सपोर्ट हुन्छ।
ल धन्यवाद।
ओके।
है त।
बेसी राम्रो छैन नि, होइन? पछाडिबाट यो पिसहरू लाग्यो, त्यो कारणले मलाई ठिक लाग्यो।
मैले हाम्रो दिदीहरू भेटेको छु है। हाम्रो होइन,
भने तपाईँ कतिपल्ट जानुभयो?
हाम्रो उहाँहरू त्यति काम गर्नुहुन्छ। बिचरा उहाँ तल भेट्न जानुभएको थियो, भेटेन, अनि अहिले बस पार्कमा आएर भेटेको है।
हजुर।
ल साथी हो है, आज चाहिँ हामी चाहिँ जाग्रेबको धेरै ठाउँमा चाहिँ घुम्यौँ होइन, अनि अब चाहिँ हामी फर्किन लागेको। र भिडियोमा अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। Okay, see you next video, bye.